नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राजनीतिक घटनाक्रम तीव्र गतिमा अघि बढिरहेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनले राजनीतिक अन्यलता पनि थपिएको छ र अहिले चाहिएको भनेको निकास हो। राजनीतिक सङ्क्रमणको अन्त्य हुनुपर्ने र नयाँ संविधान कार्यान्वयनतर्फ उन्मुख हुनुपर्ने हो, तर अवस्था अत्यन्तै जटिल बन्दै गएको छ। एकातिर वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गरिएको छ, अर्कोतर्फ मधेसी मोर्चा भन्छ संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन सम्भव छैन। यस्तै राजनीतिक घुसपेच अनि पछिल्लो पटक निर्वाचन आयोगले थ्रेस होल्डको व्यवस्था गरेको छ। 3% थ्रेस होल्ड राखेपछि साना दल बिचल्लीमा परेका छन् र यही थ्रेस होल्डका कारण साना दलहरू एकीकरणतर्फ उन्मुख हुँदैछन्। आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रम र साना दलको अवस्थामा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व गृह राज्य मन्त्री रिजवान अन्सारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पार्टी फोड्दा फोड्दा अर्को एउटा पार्टी बनाउनु भएको छ। अवस्था कस्तो छ तपाईँको पार्टीको?
पार्टी वास्तवमा भन्ने हो भने एउटा बाध्यात्मक अवस्थामा बनाउने स्थिति सिर्जना भयो। कसैलाई पनि चाहिँ सम्पूर्ण जीवन लगाएर एउटा घर बनाउने अनि त्यो घर बनिसकेपछि छोडेर हिँड्ने इच्छा कसैको पनि हुँदैन। तर जुन उद्देश्य प्राप्तिको लागि पार्टीमा लागिन्छ, पार्टी भनेको आफैमा हजुर
तपाईँ त नेकपा एमाले छोड्दै छोड्दै आफैले नै पार्टी गठन गर्न पुग्नुभयो।
त त्यही भन्दै थिएँ म। त त्यस कारणले पार्टी भनेको साधन हो, त्यो साध्य होइन। पार्टी भनेको चाहिँ लक्ष्यसम्म पुग्ने माध्यम हो, त्यो आफैमा लक्ष्य होइन, होइन? जुन लक्ष्य प्राप्तिको लागि हामी चाहिँ राष्ट्र जनताको मुक्तिको लागि, देशमा समानता र स्वतन्त्रताको लागि, सामाजिक न्यायको लागि, सबै खालका उत्पीडनबाट नेपाली जनतालाई मुक्त गर्नका लागि नै राजनीतिमा लागि हो। त्यो लक्ष्य प्राप्त गर्नका लागि जुन पार्टीमा हामी लागेका थियौँ, अब त्यहाँबाट प्राप्त हुने स्थिति नदेखेपछि त्यो पार्टी चाहिँ छोडियो र पार्टी छोडेर हजुर
तपाईँ कति वर्ष एमालेको पोलिटिक्समा संलग्न हुनुभयो?
म त स्कुल जीवनदेखि नै हो, म 44 सालमा पार्टी सम्पर्कमा आएको हो र स्कुल जीवनदेखि नै लागेको हो। पढ्दा पढ्दै मैले उपमेयरको चुनाव मलङ्गवा नगरपालिकाबाट चाहिँ 2049 सालमा लडेका थिएँ। म 100 भोट जतिले मात्रै हारेको हो। राजनीतिको र पनि त्यति बेला थाहा थिएन मलाई, तर पार्टीले चुनाव लडायो होइन। त अब त्यति बेलादेखि लागेर आफ्नो जीवनको महत्त्वपूर्ण समय, जीवनको पूर्ण समय
जीवनको महत्त्वपूर्ण समय तपाईँले एमालेलाई सुम्पिनुभयो र उत्तरदामा आएर तपाईँले फेरि अर्को पार्टी गठन गर्न पुग्नुभयो भनेपछि पदको लागि
हजुर त्यही भन्दै थिएँ, पद र पैसाको लागि अगर यदि राजनीति मैले गर्ने भएको भए मलाई लाग्छ कि सबभन्दा उपयुक्त पार्टी मेरो लागि एमाले हो। र अहिले पनि म एमालेमा यदि म जान चाहेँ भने मलाई त्यहाँ राम्रै सम्मान छ। मेरो निर्वाचन क्षेत्रका जनताले पनि सायद म एमालेबाट चुनाव लडेको भए म चाहिँ 22-23 हजार मत ल्याएर चुनाव पनि जित्थेँ, दुई तिनचोटि मन्त्री पनि बनिसक्थेँ। त यदि मन्त्री बन्नको लागि पद र पैसाको लागि मैले सोचेको भए त एमालेमै बस्थेँ म। त्यहाँ सबै चिज थियो, म मान्य पनि बनेको थिएँ, मन्त्री पनि बनेको थिएँ। र पार्टी एमाले त्यति बेला मलाई चाहिँ जति बेला 10 जनालाई मनोनित गर्यो उसले, वामदेवजीलाई, अमृत बोहरालाई, त्यति बेला मलाई पनि गरेको छ, 10 मध्ये एकको म पनि हो होइन। त्यस कारणले त्यो पद र उसको लागि होइन, मूल कुरा जुन विचारलाई बोकेर हजुर
मैले तपाईँ ठ्याक्कै यो प्रसङ्ग उठाउनुको कारण तपाईँ कुनै समय नेकपा एमालेमा उदयमान युवा नेतामा स्थापित भइरहँदाखेरि फ्याट्ट तपाईँ पार्टी छोडेर बाटो लाग्नुभयो।
हजुर त्यही घटनाक्रमहरू सायद तपाईँहरूलाई सम्झना होला। म गृह राज्य मन्त्री पनि बनेका थिएँ, त्यति बेला मैले देश र जनताको लागि राम्रै काम गर्न खोजेका थिएँ। देशभित्रका 24-25वटा डनहरूलाई समातेर खोरमा थुनेका थिएँ होइन। अनि भ्रष्टाचार, विकृति र विसङ्गतिहरूको अन्त गर्न खोजेका थिएँ। जुन भाषण मैले सुनेका थिएँ, माधवजीको भाषण, झलनाथजीको भाषण, पार्टीका घोषणापत्रहरूमा लेखिएका कुराहरू, त्यो व्यवहारमा जब मैले लागू गर्न खोजेँ त्यति बेला म त्यहाँ अटाइनँ होइन। त्यति बेला चाहिँ भीम रावलजीको एउटा समस्या होला या माधवजीको समस्या होला, तर मलाई के विश्वास थियो भने पार्टी चाहिँ मेरो पक्षमा उभिन्छ हैन। तर पार्टी पनि जब मेरो पक्षमा उभिएन त्यति बेला मैले के बुझेँ भने कि वास्तवमै चाहिँ यो देश सायद सरकारले चलाएको छैन, यो देश सायद पार्टीहरूले मात्रै चलाएको होइन हैन। देश यदि पार्टी चलाइरहेको छ भने पार्टीहरू चाहिँ तस्कर र डनहरूले चलाइरहेका छन् हैन, करप्टहरूले, भ्रष्टाचारीहरूले चलाइरहेका छन्। किन राम्रो काम जब गर्न खोज्दाखेरि रोकिन्छ भने त्यति बेला पार्टीले पनि साथ दिँदैन भने मैले बुझ्ने कुरा त्यही थियो। एक झट्का मलाई त्यहाँ लाग्यो हैन। र मैले त्यति बेला चाहिँ पार्टीबाट चाहिँ राजीनामा गरिनँ, मन्त्री पदबाट राजीनामा गरेको थिएँ मैले हैन। र मैले घोषणा गरेको थिएँ कि यदि मैले काम पाइनँ र म केही गर्न सकिनँ भने खालि चिल्लो गाडीमा चढ्न र झन्डा फहराएर हिँड्नको लागि मन्त्री बन्या होइन म। एउटा राज्य मन्त्री पाल्न चाहिँ राज्यलाई, देशलाई चाहिँ 25 देखि 30 लाखसम्मको खर्च हुन्छ मासिक होइन। त जब राज्यमन्त्रीको कुनै कामै छैन भने राज्यमन्त्री किन राख्नु पर्यो भने माधव नेपालजीलाई मैले सोधेको थिएँ होइन। त्यस्तो छैन भने यो गरिब देशको जनताको पैसालाई अनावश्यक खर्च नगरौँ, राज्यमन्त्री हटाइदिउँ जब कामै छैन भने होइन। र त्यस कारणले मैले त्यति बेला चाहिँ यदि मैले काम पाइनँ भने म 15 दिनभित्र राजीनामा गर्छु भनेर मैले रिपोर्टर्स क्लबमा बोले हो होइन। त्यसपछि मैले राजीनामा पनि गरेँ होइन। त त्यस कारणले एउटा दिशा दिन, मुलुकलाई दिशा दिन र जनता र राष्ट्रको सेवा गर्न होइन, मानवद्वारा मानवमाथि गरिने सम्पूर्ण खालको शोषणको अन्त गर्न, समानता, पहिचान, सामाजिक न्याय र सबैलाई अधिकार सम्पन्न बनाउनै हाम्रो जीवनको लक्ष्य हो। र मलाई लाग्छ कि कम्युनिस्ट पार्टी भन्ने हो भने कम्युनिस्ट पार्टीको मूल लक्ष्य चाहिँ त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ। र तर नेपालको परिवेशमा बडा विचित्र देखियो। मलाई के लाग्छ भने कि यहाँ त केही साथीहरूले नेपालको कम्युनिस्ट पार्टी र नेपालमा मार्क्सवाद होइन कुन अवस्थामा छ भन्ने विषयमा रिसर्च गर्नुपर्नेछ, यस विषयमा PhD गर्नुपर्नेछ। वास्तवमा नेपालमा मार्क्सवादको अपहरण भएको छ कि मार्क्सवाद कहीँ सामन्तीहरूको पन्जामा चाहिँ कैद भएको छ कि के हो होइन?
मार्क्सवादका चिन्तकहरू नेपालमा मालेमा बाज्नै छैनन् भन्न थालेका छन्। अब आज हामी त्यो विषय प्रसङ्ग भन्दा पनि ताजा राजनीतिक घटनाक्रममै छलफल गऱ्यौँ। अब म तपाईँलाई सुरुमै यो थ्रेस होल्डबाट सुरु गर्छु। तपाईँ सानो दल गठन गरेर निर्वाचनमा होमिने तयारीमा हुनुहुन्छ, यसले चाहिँ तपाईँलाई ठुलो ठेस लाग्यो होइन? थ्रेस होल्डले ठेस लाग्यो।
होइन, यस्तो छ, सानो र ठुलो जुन दल भन्नुभयो नि, सुरुमा दलहरू चाहिँ सानै हुन्छन्। नेपालमा कम्युनिस्ट आन्दोलनकै कुरा गर्ने हो भने पुष्पलालजी एक्लै हुनुहुन्थ्यो, पछि 4-5 जनाको समूह बन्यो। विचार राम्रो, सिद्धान्त राम्रो र व्यवहार राम्रो। विचार र सिद्धान्त मात्रै होइन, व्यवहार पनि राम्रो हुन्छ भने त्यो दलहरू चाहिँ जुन 4 जना, 5 जना, 10 जना, 20 जनाको सङ्ख्यामा खुल्छन्, पछि चाहिँ लाखौँ लाख मान्छेहरू त्यसमा समावेश हुन्छन्। विचार राम्रो छैन, व्यवहार राम्रो छैन, सिद्धान्त र अनुसारको व्यवहार छैन भने ठुला ठुला दलहरू पनि समाप्त भएको हामीले यहीँ देखिरहेको अवस्था छ।
रिजवान अन्सारीको पार्टीको विचार के हो, सिद्धान्त के हो?
हजुर, त्यही मैले भन्दै थिएँ। त्यस कारणले हाम्रो पार्टीको चाहिँ क्लियर विचारधारा के हो भने हामी समाजवादमा विश्वास राख्छौँ र हाम्रो पार्टीको मूल कार्यक्रम भनेको सङ्घीय समाजवाद हो होइन। सङ्घीयता भनेको जातीय, क्षेत्रीय, लैङ्गिक आदि इत्यादि मुक्तिको लागि होइन, अनि समाजवाद भनेको वर्गीय मुक्तिको लागि होइन। सबै खालका शोषण र उत्पीडन, सामन्ती शोषण, पुँजीवादी शोषण, सबै खालका शोषण र उत्पीडनबाट जनतालाई मुक्त गराएर चाहिँ देशलाई समाजवादतर्फ लिएर जाने होइन। सङ्घीय समाजवादी
त्यो त सबैको त्यही नै छ नि। नेपाली कङ्ग्रेस पनि त्यही भन्छ, नेकपा एमाले पनि त्यही भन्छ, यी मधेस केन्द्रित दलहरू पनि त्यही नै भन्छन्। भन्न त सबैले त्यही नै भन्छन्, तीमध्ये तपाईँको फरक के छ भन्न मैले सोधेको।
दुई तिनवटा कुरा फरक छन्।
जस्तै
जस्तै एउटा के छ भने सबभन्दा पहिलो मैले चाहिँ नेपालको राजनीतिलाई र राष्ट्रको अवस्थालाई यसो एनालाइसिस गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि, समीक्षा गर्दाखेरि मैले के पाएँ भने कि हामी चाहिँ किन वास्तवमा राजा त्रिभुवनको आगमन पछि, राणाकालीनको अन्तपछि होइन, देशमा चाहिँ एउटा राम्रो अवस्था हुनुपर्थ्यो र हामी सँगसँगै भारत र चाइना पनि एकाध दुई वर्षको फरकमा मतलब स्वतन्त्र भएका छन् होइन। उनीहरू चाहिँ आज संसारकै आर्थिक सुपर पावर बन्न गइरहेका छन् र हामी किन पछि पऱ्यौँ, कहाँ चुक्यौँ, हामी नेपालीहरू चाहिँ कहाँ चुक्यौँ वास्तवमा, त्यो समीक्षा गर्दाखेरि होइन चुक्यौँ।
हामी चुक्यौँ, हामीसँग भएका सरकारी सबै उद्योग धन्दा बेच्यौँ अनि कवाडीमा पुर्यायौँ, कमिसन र तस्करीमा हामीले हाम्रा उद्योग धन्दा सबै नै सिद्ध्यायौँ अनि निजीकरणको नाममा हामी अहिले विमुख भएका छौँ, आर्थिक विमुख छ राज्य।
हजुर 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 हो, त्यो एकदम ठिक भन्नुभयो तपाईँले। म त्यसैमा जग्गा मैले यसो बुझ्दाखेरि मैले के बुझेँ भने कि हामीले 70 वर्षको जुन यात्रा तय गऱ्यौँ, 65 वर्षको यात्रा तय गऱ्यौँ, हामी कहाँ पुग्यौँ त? कि खालि हामी हिँडिरह्यौँ, थाक्यौँ मात्रै, कि झन् मतलब पछि गयौँ? कुनै कुनै स्थितिमा त जब हामी मानवीय सूचाङ्क हेर्छौँ भने होइन, देशको चाहिँ स्थिति हेर्छौँ भने, सुशासनको अवस्था हेर्छौँ भने हामी कहीँ कहीँ पछि पनि गएको अवस्था छ होइन। यो 64-65 वर्षको यात्रामा पनि पछि परेको अवस्था पनि छ। त्यस्तो किन भयो भन्ने एनालाइसिस गर्न जरुरी छ नेपाली जनतालाई पनि, र मैले पनि गरेको हो। मैले चाहिँ के हो, नेपाली जनताको मूल चाहना दुईटा थियो वास्तवमा भन्ने हो भने। त्यसैको लागि चाहिँ सबै आन्दोलनहरू, सशस्त्र युद्धहरू, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, या के भन्छन् कि 46 सालको आन्दोलन भनौँ, राणाको विरुद्धको आन्दोलन भनौँ, यी सबै आन्दोलनहरू के का लागि थिए भने मुख्य रूपमा दुईटा कुरो नेपाली जनताले चाहेको छ भन्ने मलाई लाग्यो होइन। एउटा के हो भने नेपाली जनताले चाहिँ यो देशलाई एकात्मक शासन प्रणालीबाट होइन सम्पूर्ण नेपाली जनताको नेपाल बनाउन चाहेको छ र नेपाललाई चाहिँ सबै जनताको नेपाल बनाऊ र नेपाललाई चाहिँ समानता, स्वतन्त्रता र सामाजिक न्यायको जगमा चाहिँ यसलाई उभ्याउँ होइन। एउटा यो चाहना हो होइन, नेपाली जनताको पहिचानको चाहना हो होइन, एउटा यो चाहना हो। अर्को चाहिँ नेपाली जनताको चाहना भनेको सुशासनको हो। नेपाली जनताले सुशासनको आभास कहिल्यै गर्न पाएन। पहिला चाहिँ राणाहरूबाट पीडित रहे, दास बनेर जीवन बिताए, पछि चाहिँ एउटा उदय हुन्छ भन्न लाग्यो, तर बिचमा फेरि महेन्द्रले कु गर्यो होइन, फेरि 30 साल एउटा कालो रात्रि रह्यो। तर 30 सालको कालो रात्रिलाई हटाएपछि हामी हेर्छौँ भने नेपालको राजनीतिक सत्ता, नेपालको राजनीतिको नियन्त्रण नेपालका राजनीतिक दलहरू भन्नेले गरेका थिए, जुन अहिलेसम्म पनि कायम छ। त्यो एमाले, काङ्ग्रेस र माओवादी भनौँ, मूलधारको रूपमा भनौँ होइन। त यिनीहरूले देशलाई पुर्याए कहाँ त होइन? यो समीक्षा गर्नु आवश्यक छ। तपाईँले मलाई सोध्नुभयो पार्टी नै खोल्नुपर्ने आवश्यकता किन भयो? म एउटा स्वतन्त्र नेपालको नागरिकको हैसियतले हजुर हजुर
त्यसमध्ये एउटा तपाईँ पनि जिम्मेवार नेता हो, कति प्रतिशत त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ पनि राष्ट्र बिग्रिनु र बिगार्नुमा तपाईँ पनि सहभागी हुनुहुन्छ।
म आफ्नो भाग चाहिँ लिन तयार छु होइन, तर म कति भागी हो? म चाहिँ नेपालको कुनै पनि दलको नीति निर्माण तहमा थिएन, म नेपालको सरकारमा पनि गएँ होइन, सरकारको पनि नीति निर्माण तहमा थिएन होइन, म व्यवस्थापिका संसदमा पनि थिएँ, मतलब पुनर्स्थापित व्यवस्थापिका संसदमा थिएँ। त्यहाँ जुन मैले रोल प्ले गर्नु पर्थ्यो सायद मलाई लाग्छ त्यो रेकर्ड हुन्छ होइन, प्रत्येक शब्दहरूको रेकर्ड हुन्छ त्यहाँ। मैले त्यहाँ बोल्न मात्रै सक्थेँ, म गर्न सक्ने स्थिति मेरो हैसियत आजको दिनसम्म पनि नेपालको राजनीतिमा भएको छैन होइन।
खैर, तपाईँसँग म अहिले थ्रेस होल्डको विषय जोड्दै थिएँ।
हजुर
थ्रेस होल्ड त ठिकै हो नि, हाम्रो राजनीतिक विकृति, तपाईँले अहिले सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो, त्यस्ता विकृति विसङ्गतिको अन्त्यको लागि त थ्रेस होल्ड अत्यन्तै आवश्यक। हेर्नु त, साना दलहरू एक सिटे दुई सिटे सरकारमा पुगेका छन्, मन लाग्दै गरेका छन्। मैले तपाईँलाई उदाहरण प्रस्तुत गर्नु पर्दैन कुनै व्यक्ति तोकेर होइन, सरकार विघटनदेखि लिएर सत्तामा पुग्न जे जस्तो रातो पासपोर्ट बेच्नदेखि लिएर क्यासिनोमा गएर बर्बाद गर्न समेत पछि परेका छैनन् भने पछाडि राजनीतिक कुशासनको अन्त्यका लागि थ्रेसहोल्ड आवश्यक छ भन्छन् नेपाली जनता चाहिँ।
एउटा हजुर म यसमा अलिकता मेरो फरक मत छ थोरै। थ्रेसहोल्ड लाग्नु चाहिँ आफैमा खराब हो भन्ने पनि होइन होइन, तर जुन तर्क दिइएको छ, जसरी तपाईँले एउटा तर्क दिनुभयो नि त, किन आवश्यक होइन, किन आवश्यक छ?
तर्क मात्र होइन अन्सारीज्यू, तथ्य र घटनाक्रमले पनि तिनीहरूलाई पुष्टि गरेका छन्।
हजुर म ठिक छ, म त्यसबारेमा अलिकता दुवै पहलुबाट विचार गर्न चाहन्छु होइन। यो राजनीतिक विकृतिहरू जुन देखा पर्यो, खास गरिकन जसको विरुद्धमा हामी लड्यौँ उनी पनि सत्तामै छन्, पञ्चायतका भूतहरू पनि सत्तामा छन् होइन। अनि जति बेला एमालेको सरकार बन्थ्यो, कहिले चाहिँ चन्द्रजी प्रधानमन्त्री बन्ने, कहिले थापाजी बन्ने होइन। म यो भन्न चाहन्छु कि नेपालभित्र देखा परेका राजनीतिक विकृतिहरू, सांसदका खरिद बिक्रीहरू होइन, यो साना दलले गरेका थिए कि ठुलो दलले गरेका थिए
मैले अघि तपाईँलाई प्रतिशतको कुरा गरेको थिएँ। यो देश बिग्रिनुमा रिजवान अन्सारीको कति प्रतिशत भन्दाखेरि तपाईँले थोर बहुत जिम्मा लिनुभयो।
होइन? म हजुर
अब यो देशमा यस्तो कुशासन निम्त्याउनको लागि साना दलको भूमिका पनि स्वीकार्नुहोस् न। उनीहरूले के गरे, साना सांसदहरूले के गरे, अनि
ठिक छ, म त्यसलाई स्वीकार्न तयार छु, म स्वीकार्छु त्यसलाई। तर कुरो के हो भने राजनीतिक विकृतिको जबसम्म तपाईँहरू मूलमा जानुहुन्न, होइन? जब तपाईँ त्यहाँसम्म पुग्नुहुन्न, तपाईँ राजनीतिको विकृतिको अन्त गर्न सक्नुहुन्न। राजनीतिको विकृतिको स्थापना गर्ने, राजनीतिक सांसदमा खरिद बिक्री गर्ने, सरकार बनाउनका लागि अनैतिक राजनीतिक कामहरू गर्ने भनेको ठुला दलहरू हुन्, होइन? म त्यसको पुष्टि गर्छु, चाहे त्यो सूर्यबहादुर थापाको सरकार होस्, होइन?
होइन, मैले त्यसलाई निरपेक्ष ढङ्गले तपाईँले भनेको विषयलाई मैले अवमूल्यन पनि गर्न खोजे होइन।
हजुर हजुर हजुर
यथार्थ घटनाक्रममा त्यस्ता पनि भएका छन्।
हो,
हो, मैले प्रतिशतमा ठुला दल धेरै प्रतिशतमा, साना दल अलिक थोरै प्रतिशतमा, तर कम्तीमा पनि थ्रेसहोल्ड राख्यो भने कम्तीमा नियन्त्रण गर्न यसले सघाउ पुर्याउँछ भन्ने मेरो आशय हो।
प्रतिशत ठिक छ, एउटा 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 नियन्त्रण ठिक छ, एकदम एकदम ठिक हो त्यो। मैले म त्यहीतर्फ जाँदै थिएँ। अहिले मैले के भन्न खोजेको भने विकृति र विसङ्गतिको मूल बनेको ठुला दलहरू छन्। रह्यो सवाल थ्रेसहोल्डको, एक खालको चाहिँ अहिले समानुपातिक तर्फबाट चाहिँ मान्य हुनलाई पहिला चाहिँ यदि हामी 25-26 हजारमा हुन्थ्यौँ भने अहिले चाहिँ 70-80 हजार मत चाहियो समानुपातिको। यो पनि एक किसिमको थ्रेसहोल्ड नै हो, होइन? थ्रेसहोल्ड नै हो। त्यस कारणले डबल थ्रेसहोल्ड चाहिँ लगाइराख्नु पर्दैन थियो कि भन्ने लाग्छ। तैपनि निर्वाचन आयोगले जुन प्रस्ताव गरेको थियो 1.5, होइन, त्यो एक खालको राष्ट्रिय दल मान्यता प्राप्त गर्नलाई चाहिँ एक खालको त्यसलाई मान्न सक्ने स्थिति हुन सक्थ्यो। फेरि म यो नबुझ्नुहोला कि रिजवान अन्सारीको पार्टी नेपाल सङ्घीय समाजवादी पार्टी चाहिँ 3% थ्रेसहोल्डबाट डराएको छ भन्ने कुरा नबुझ्नुहोला। जुन दिन यो देशमा राजनीतिक समस्याहरूको समाधान भएर सङ्घीय संसदको चुनाव हुन्छ, यही टेबलमा बसेर म तपाईँलाई 3% भन्दा बढी मत ल्याएको पार्टीको रूपमा कुरा गर्नेछु। हाम्रो पक्कै पनि यो हजुर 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 त म
पक्कै पनि निर्वाचन पछाडि तपाईँलाई फेरि यही टेबलमा बोलाएर म यही विषयमा विगतको समीक्षा र अन्य विषयमा छलफल गर्नेछु।
हजुर
एकैछिनको विश्रामपछि तपाईँसँग फेरि आउनेछु। अन्य थुप्रै विषय प्रसङ्ग छ तपाईँसँग आज र नेपालको समग्र राजनीतिको पनि हामी थोरै समीक्षा गर्नेछौँ। एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिभित्र देखिएका विकृतिका सन्दर्भमा एकजना युवा नेतासँग हामी छलफल गर्दैछौँ, जसले आफू सिँगै एक्लै बसेर एउटा पार्टीको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, जो मूलधारको राजनीतिबाट अलिक पर पुगेर सिँगै पार्टीको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ। उहाँ पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ र नेपाल सङ्घीय समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ रिजवान अन्सारी। यहाँलाई पुनः स्वागत छ।
हजुर म चाहिँ भन्दै थिएँ कि वास्तवमा मैले मेरो पार्टीको लागि मात्रै थ्रेसहोल्डको यो विषयमा कुरा गरे होइन। वास्तवमा एउटा सही दिशा हामीले दिनुपर्छ र हामीले समावेशी लोकतन्त्रको मान्यता अनुसार नै अगाडि बढेका छौँ र हाम्रो देशमा चाहिँ परम्परागत लोकतन्त्र चाहिँ फेलियर भएको अवस्था हो, एकात्मक शासन प्रणाली फेलियर भएको अवस्था हो। त्यस कारणले हामी अब समावेशी लोकतन्त्रमा जाँदैछौँ। संसारका धेरै देशहरू चाहिँ अब विकास गर्नका लागि र सबैलाई सम्मान गर्नका लागि र सम्पूर्ण जनता चाहिँ एकजुट भएर चाहिँ देश निर्माण गर्नका लागि चाहिँ समावेशी लोकतन्त्रको अवधारणामा अगाडि बढ्दैछन्। त्यो क्रममा हामी पनि छौँ, होइन? यो थ्रेसहोल्डले चाहिँ समावेशी लोकतन्त्रको त्यो अवधारणालाई, त्यो मर्मलाई चाहिँ यसले चाहिँ अलि ठेस पुर्याउँछ, होइन?
तर मैले यो विषयमा धेरैसँग जनमत ल्याउँदा र सुन्दा र बोल्दाखेरि, उनीहरूसँग जनमत बुझ्दाखेरि 3% होइन 5% आवश्यक थियो। यहाँ 2-3 पार्टीभन्दा अरू पार्टी आवश्यक छैन र यो पार्टी खोलेर व्यापार व्यवसाय गर्ने हो भनेर जनता आक्रोश पोख्दै थिए।
यस्तो छ, यसमा यस्तो छ। अहिले चाहिँ खास गरी भन्नुहुन्छ नि 3% थ्रेसहोल्ड, म पनि 5% होस् वा 10% होस् म सहमत छु त्यो कुरामा, होइन? तर 3% थ्रेसहोल्ड र एउटा नयाँ ऐन आएको छ अहिले, होइन, जसलाई स्थानीय निर्वाचन ऐन 2073 भनिएको छ, होइन, जसको दफा 26 को 6 र 7 मा के व्यवस्था गरियो भने संसदमा रहेका दलहरू बाहेक अरू दलले, अन्य दलले
अन्य दलले निर्वाचन आयोगबाट पार्टीगत चिन्ह प्राप्त नगर्ने, स्वतन्त्र प्राप्त गर्ने, ठाउँ अनुसार निर्वाचन चिन्ह प्रयोग गर्नुपर्ने भनेपछि तपाईँहरू त अब अत्यन्तै सकसमा पुग्नु भएछ।
राष्ट्रिय चिन्ह प्राप्त गर्न न हजुर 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 प्रयोग पर्ने भन्ने आएको छ। यो चाहिँ के हो त? म तपाईँलाई भन्न चाहन्छु, यो ऐन 2072 जो विवादित संविधान छ हैन, 2072 यिनीहरूले आफै जुन जारी गरेका छन् त्यो संविधानको धारा 69, धारा 70, धारा 71 को विपरीत हो, त्यसको विरुद्धमा हो हैन। र त्यो धारामा के व्यवस्था गरिएको छ भने राजनीतिक दललाई चाहिँ उसलाई प्रचार प्रसार गर्ने, निर्वाचनमा जानबाट रोक्ने, उसको स्वतन्त्र अभिव्यक्ति गर्ने, उसका पार्टीका कार्यक्रमहरू गर्ने सम्पूर्ण खालको गतिविधिमा रोक लगाउने खालको कुनै पनि ऐन नियम कानुन बनाइयो भने त्यो स्वतः खारेज हुनेछ भनेर चाहिँ संविधानमा व्यवस्था छ हैन। त्यो व्यवस्थालाई पनि नमानेर, संविधानलाई नमानेर, तपाईँ पढ्नुहोला, मैले ल्याएको छैन अहिले, म देखाउँथेँ तपाईँलाई हैन हैन।
मैले हेरेको थिएँ, धेरैको आक्रोश छ साना दलहरू, पछिल्लो पटक दर्ता भएका दलहरूको।
हजुर हजुर, त्यो के हो, त्यो के हो, त्यो यो यस पछाडि चाहिँ म भन्न चाहन्छु, यस पछाडि हो के त, किन रोकियो? निर्वाचन आयोगमा दर्ता भएका दल, चुनाव लडिसकेका दल हैन, अनि वार्षिक रूपमा आय व्यय बुझाइरहेका दलहरूलाई किन रोकियो त? तपाईँ चाहिँ पाउनुहुन्न है निर्वाचन चिन्ह, जबकि संसार
निर्वाचन आयोगका प्रमुख आयुक्तलाई तपाईँले यो सवाल राख्नु भएन, के भन्नुभयो?
राखियो। उहाँले भन्नुभयो कि हामी चाहिँ निर्णयकर्ता होइन रिजवानजी हैन, हामीले यहाँबाट पठाएको जुन प्रस्ताव थियो त्यो प्रस्तावमा हामीले दुईटा कुरा भनेका थियौँ। एउटा, स्थानीय तहको निर्वाचन निर्दलीय रूपमा गरौँ, यो निर्वाचन आयोगको प्रस्ताव हो हैन। अर्को चाहिँ यो कुरा त छँदै थिएन, यो 6-7 कहाँबाट आयो, हामी आफै आश्चर्यचकित छौँ हैन। किनभने हामीले जुन प्रश्न गर्यौँ उहाँसँग, तपाईँकोमा आएर निर्वाचन आयोगमा हामीले दल दर्ता गराउने किन, तपाईँसँग हामी प्रमाणपत्र लिने किन, तपाईँलाई आय व्यय हामीले बुझाउने किन, हैन हैन
जसले निर्वाचनको लागि चुनाव चिन्ह नै दिँदैन।
दिँदैन। अनि नागरिकता बुझाएरै चुनाव लड्ने हो भने त हामी त आफ्नो चाहिँ जहाँ पनि लड्न सक्छौँ नि त, पार्टी यहाँ निर्वाचन आयोगमा किन आउनु पर्यो हामी हैन? तपाईँले यो प्रश्नको उत्तर दिनुपर्छ भनेर निर्वाचन आयुक्तजी हैन, तपाईँले हामीलाई यति दिनसम्म यहाँ किन धाउन लाउनु भयो भन्ने सवालको जवाबमा चाहिँ उहाँसँग उत्तर छैन हैन। र मलाई विश्वास छ नेपालको सर्वोच्च अदालतले हैन, हामी अहिले राजनीतिक प्रेसरमा गइरहेका छौँ। हामीले लगभग 57 दलले हामीले गएर चाहिँ निर्वाचन आयोगमा ज्ञापन पत्र दिएका छौँ कि तपाईँले अविलम्ब हैन निर्वाचनको वातावरण बनाउने हो भने अविलम्ब यसलाई खारेज गर्नुपर्छ, यो असंवैधानिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक धारालाई चाहिँ हैन खारेज गर्नुपर्छ। यो किन ल्याइयो भने यसको बारेमा म तपाईँलाई भन्न चाहन्छु। यो किन ल्याइयो? ल्याइयो कारण छ। कारण के हो भने 65 वर्षको यात्रामा नेपाललाई संसारको दोस्रो गरिब देश, नेपाल चाहिँ भ्रष्टाचारमा चाहिँ कतियौँ स्थानमा छ अहिले हैन। त्यो स्थितिलाई हेर्नुहोस्, नेपालको साक्षरताको प्रतिशत हेर्नुहोस्, नेपाली जनताको आयको स्तर हेर्नुहोस् हैन, अरूहरूको तुलनामा 70 वर्ष पहिला जहाँ हामी भारत र चीन र इभेन सिङ्गापुर, इभेन के भन्छन् कि मलेसिया हैन, यो यिनीहरूको तुलनामा हाम्रो चाहिँ आर्थिक अवस्था थियो हैन।
रिजवन्त अन्सारीको यो अहिले राष्ट्र अनि राष्ट्रका जनताप्रति र त्यहाँका जनताको अवस्थाप्रति यति गम्भीरताका पूर्वक चिन्ता आउनुमा चाहिँ चुनावी चतुराई हो।
म बिल्कुल होइन। अब यो चुनावभन्दा पहिला पनि मैले जहाँ पनि कुरा राखेको छु, म एउटा स्वतन्त्र नागरिकको हिसाबले पनि जब म सोध्छु हैन, त्यति बेला म तपाईँलाई भन्न चाहन्छु यो चाहिँ किन भइराखेको छ भने यो अहिलेको जुन षड्यन्त्र छ त्यो विषयमा म तपाईँलाई कुरा गरौँला, तर अहिलेको जुन षड्यन्त्र छ म कुरा गर्दै थिएँ त्यो किन ल्याइयो यो असंवैधानिक धारा, किन रोकियो निर्वाचन आयोगबाट चाहिँ चिन्ह प्राप्त गर्न नदिने, संसारभरिको बहुदलीय प्रणालीको मूल्य मान्यता विपरीत। ठिक छ, जित्ने सत्ता चलाउँछन्, हार्ने चाहिँ फेरि तयारीमा लाग्छन्, जनताको विश्वासमा लाग्छन्, तर चुनाव चिन्ह त पाउनु पर्यो नि त उसले हैन। अब म चाहिँ मेरो पार्टीबाट चाहिँ एउटै वार्डमा चारवटा चुनाव चिन्ह हुने भयो हैन, सबै फरक फरक हुने भयो, प्रत्येक जिल्लामा फरक फरक हुने भयो। अनि यो भनेको के हो भने अघोषित रूपमा दलहरूमाथि लगाइएको प्रतिबन्ध हो। राजा महेन्द्रले लगाएको थियो हैन, ज्ञानेन्द्रले पनि एक खालको प्रयास गरेको थियो, त्यही अवस्था हो। त्यो किन हो भने यो 65 सालको हिसाब जनताले अब खोज्नेछन् कि 65 सालमा चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले यो देशलाई कहाँ पुर्यायो हैन, जनताले समीक्षा गर्नेछन्। र अब भनेको हैन, अब हजुर
पक्कै पनि स्थानीय तहको निर्वाचन आउँदैछ, तोकिएको छ, भयो भने हिसाब किताब जनताले त्यहीँ गर्नेछन्, तपाईँहरू पनि त्यहीँ नै जानुहोला हिसाब किताब गर्न। अब म तपाईँलाई
हजुर म यसको यस थोरै जोड दिउँ म।
त्यस कारणले उनीहरूले के गरे भने कि नेपाली जनताले अब नेपालमा नयाँ राजनीतिक र सक्षम र भरपर्दो विकल्प खोजिरहेका छन्। त त्यो विकल्पलाई आउन नदिनका लागि, जनताको नजरमा विकल्पलाई स्थापित नहुन दिनका लागि होइन, एउटा चिया जुन खराब छ त्यसैलाई खाइरहनुहोस्, अर्को पसल खोल्नै नदिने या चियाको राम्रो, जसले राम्रो दुध दिन्छ, राम्रो चिनी दिन्छ, राम्रो पत्ती दिन्छ, एउटा असल चिया दिन्छ, त्यसलाई खोल्नै नदिने होइन होइन।
तपाईँले यति भन्नुभयो, मैले यति बुझेँ, तीन दलको सिन्डिकेट हो भन्न खोज्नु हो तपाईँले, त्यही हो तपाईँको आरोप।
हजुर,
अब म तपाईँलाई अर्को एउटा सवाल जोड्छु। तपाईँलाई यो थ्रेस होल्डले साना दलहरूलाई एउटै ठाउँमा उभ्याउन पनि त चेत खुलाइदियो नि त, तपाईँलाई चेत त खुल्यो नि त। अब अहिले तपाईँहरू 50 दल 30 दल एकीकरण एकता भन्दै हुनुहुन्छ नि त।
एउटा कुरा यो चाहिँ भन्ने हो भने यो थ्रेसहोल्डको कारणले मात्रै होइन, नेपालको राजनीतिमा तपाईँले भने जस्तो सबै कुराको म इन्कार गर्दैन। नेपालको राजनीतिमा चाहिँ राजनीतिक विचारधारा नभएका दलहरू पनि छन्। नेपाल निर्वाचन आयोगमा होलान् त्यस्तो होइन, अब कसैमाथि आरोप त मेरो छैन। कसैले चाहिँ पार्टी चलाउन, जनताको सेवा गरेर सङ्गठनको निर्माण गरेर सत्ता चलाउने हिसाबले पनि होइन, अब त्यतिकै मात्रै पनि खोलेको स्थिति कहीँ कहीँ देखा परेको छ। त केही हदसम्म मतलब अङ्कुश लगाउनु पर्ने आवश्यकता छ। निर्वाचन आयोगले पनि के महसुस गर्दैछ भने अब मतपत्र धेरै लामो छाप्नुपर्ने भयो नि त होइन, त केही त हुनु पर्यो नि त। जो पार्टी नै खोलेका छौँ भने लाख दुई लाख मत पनि ल्याउन सक्ने पनि पार्टी कसरी हुन्छ त होइन होइन?
हेर्नुहोस् त, यहाँ रहरले पार्टी खोलेका छन्, परिवारले पार्टी खोलेका छन्, यो त सहकारी जस्तो हो पार्टी त।
हो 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 हो। र त्यस कारणले होइन यसमा ठिक छ, केही अङ्कुश हुनैपर्छ होइन, अङ्कुश लागि पनि सकिया छ।
अनि यसरी नै काहीँ जनताको पक्षमा राजनीति हुन्छ। अनि
तपाईँले अब 80,000 मत नल्याइकन त मान्य बन्न पाउनुहुन्न नि त। त्यो एक किसिमको थ्रेसहोल्ड छ होइन, र डबल राख्नुपर्ने आवश्यकता थिएन बनाइको त्यो।
खैर, म तपाईँको यो गुनासो निर्वाचन आयोगका प्रमुख आयुक्तलाई बोलाएर म यो सोध्नेछु।
हजुर
अब म तपाईँलाई मैले भने साना दलहरूलाई पनि एकीकृत र केन्द्रीकृत हुन यसले दबाब दियो, त्यसलाई तपाईँले यसलाई सही रूपमा सदुपयोग गर्नुहुन्छ होला।
हजुर,
अब यो वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ
सरकार चाहिँ निर्वाचन गराउन चाहिरहेको छैन, घोषणा त सरकारले गर्यो होइन, तर निर्वाचन गराउने वातावरण चाहिँ बनाएन, उसले वातावरण बिगारेको छ।
कसरी?
झन् एक त के थियो भने अहिले हामी चाहिँ एउटा सङ्क्रमण कालमा हो होइन, र मैले भन्दाखेरि मलाई लाग्छ कि नेपाल देश र नेपाली जनताको कल्याण भनेको होइन, हामी चाहिँ सङ्क्रमणकाल छुट्याउनुमा हो। सङ्क्रमणकालको अन्त गरेर सम्पूर्ण नेपालीको बिचमा विश्वासको वातावरण बनाएर हामीले हाम्रो पार्टीको झन्डामा तिनवटा तारा राखेका छौँ। तिनवटा तारामा चाहिँ त्यसको दुईटा अर्थ छन्। एउटा चाहिँ हिमाल पहाड तराईको भावनात्मक एकता गर्ने भन्ने पनि छ होइन, दोस्रो चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र र समाजवाद हो, त्यसको पोलिटिकल मतलब उसो गरेका छौँ। त अहिले चाहिँ नेपालीहरूको बिचमा हामीले भावनात्मक एकताको आवश्यकता छ, त्यसको लागि हामीले एउटा अग्रगामी संविधान जारी गर्नु जरुरी छ होइन। त यो संविधानको विषयलाई चाहिँ गौण राखेर त्यसलाई टुङ्गो नलगाएर स्थानीय निर्वाचन जुन गराउन खोजिएको हो त्यो वास्तवमा सङ्घीयतालाई बन्नुभन्दा पहिले नै मार्ने षड्यन्त्र हो होइन।
संविधान संशोधन गरेर सबै पक्षले नयाँ संविधानलाई सर्वस्वीकार्य र अपनत्व नगरिकन स्थानीय तहको निर्वाचनमा जानुहुन्न भने तपाईँहरूको मत।
हो, त्यही हो, त्यही हो, एउटा सही बाटो लिएर द्वन्द्वहरूको समाप्ति गरेर
अनि तपाईँलाई थाहा छ होला नि, नयाँ संविधान कार्यान्वयन हुनुपर्छ।
नयाँ संविधानमा
जुन दुई पटकको
उत्पीडित जनता अनि
संविधान सभाको निर्वाचन र 65 वर्षको यात्राको सफलतालाई अब तुयाइदिने कि अब त्यसलाई हुर्काउने?
तुयाइदिने षड्यन्त्रमा चाहिँ लागेका छन् होइन। तर हामी के चाहिरहेका छौँ भने जुन कारणले र जसको लागि संविधान सभा भएको थियो होइन, संविधान सभा हुन्छ के का लागि भने देशभित्रका सशस्त्र द्वन्द्वहरू, अशान्तिहरू होइन, सबै खालको द्वन्द्वहरूलाई शान्तिपूर्ण तरिकाबाट समाधान दिउँ भन्ने हिसाबले संविधान सभा हुन्छ। संविधान सभाको संसारभरिको मतलब हेर्नुहुन्छ भने प्रयोग त्यही हो कि शान्तिपूर्ण संविधान चाहिँ दिने होइन, सहमतिको आधारमा अगाडि बढ्ने भन्नेको लागि संविधान सभा हुन्छ। द्वन्द्वहरू रोकिन्छन्, युद्धहरूको के भन्छन् कि रोकिएको घोषणा गरिन्छ अनि संविधान सभामा गइन्छ होइन।
यदि संविधान सभाले द्वन्द्वहरूको समाप्ति गर्न सकेन, हैन, यदि संविधान सभाले जुन कारणले नेपाली जनताले बन्दुक उठाएका थिए, जुन कारणले 62-63 को आन्दोलन भएको थियो, जुन कारणले मधेसी र आदिवासी जनजातिहरूको आन्दोलन भएको छ, ती सबै कारणलाई तपाईँ यथावत राखेर संविधान जारी गर्न खोज्नुहुन्छ भने तपाईँले समाधान होइन। सर्वोच्च अदालतले सोधेको थियो, 16 बुँदे सहमति जब गरियो, सर्वोच्च अदालतले भन्यो कि यो सहमति चाहिँ गलत हो, होइन।
तपाईँहरू हो, तपाईँले उठाएका केही सन्दर्भ स्वाभाविक पनि छन्, हो, सबैतिर यो संविधानलाई अपनत्व ग्रहण गरिएको छैन, तर पनि हामीले 65 वर्षको यात्रा तय गरौँ नयाँ संविधानको लागि।
त्यस कारणले होइन होइन हजुर,
त्यति मात्रै न, हामीले दुई पटक संविधान सभाको निर्वाचन गऱ्यौँ अनि हामीलाई संविधान घोषणा हुन नदिन चौतर्फी देशी विदेशी शक्तिहरू आफ्ना एजेन्डा हाम्रो तिमीहरूको संविधानमा राख्नुपर्छ भनेर दबाब दिन आइपुगे। अनि मुलुकलाई जोगाउने कि मुलुकलाई सिद्ध्याउने?
मलाई एउटा कुरो मलाई भनिदिनुहोस्। म चाहिँ देशी विदेशी शक्ति भन्नुहुन्छ नि, म विदेशी शक्तिहरूलाई मान्दैन। किन मान्दैन भने तपाईँले आफ्नो होइन होइन होइन
त्यसो नभन्नुहोस्। तपाईँले त्यस्तो किसिमको प्रतिक्रिया दिनुभयो भने रिजवान अन्सारीको त्यो राजनीतिक अडानप्रति जनताले शङ्का गर्छ।
होइन यो मैले के भन्न खोजेको त्यसको कारण पनि सुनिहाल्नुहोस् न। हामी जब यहाँ समाधान गर्छौँ, मेरो चाहना के हो भने नेपाली जनता र नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू आफ्नो घरभित्रको समाधान, समस्याहरूको समाधान गर्न सक्षम र सफल बन्नुपर्छ, होइन। हामीले घरभित्र विवादहरूको सिर्जना गर्नु हुँदैन कि विवादहरूको अन्त गर्नुपर्छ, अनि बाह्य शक्तिहरूले चलखेल गर्न पाउँदैनन् भन्न खोजेको हो मैले, होइन होइन।
अनि हामीले आफैले आफैले बनाएको संविधान सभाबाट नयाँ संविधान दिन्छौँ भने पछाडि नाकाबन्दीसम्मको काम गर्ने छिमेकीलाई के हामी त्यसले सदाशय राम्रो राखेर एकदमै शुद्ध विचार राखेर हामीलाई साथ दिन्छ भनेर हामीले अपेक्षा गर्नु त्यो ठिक हुन्छ त?
अब यस मामलामा म अलिकति भन्छु, खास गरिकन तपाईँले इसारा चाहिँ भारततिर गर्नुभयो, होइन।
नि
भारतको सवालमा जहाँसम्म कुरो छ, अब यो विषयमा चाहिँ वास्तवमा म दुईटा कुरामा विश्वास गर्छु। राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको रक्षा चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा तरिका के हो भने यहाँ त के देखियो भने मलाई त कहिलेकाहीँ आश्चर्य लाग्छ र मलाई लाग्छ अरू पनि साथीहरूलाई, बुझ्ने साथीहरूलाई लाग्दो होला आश्चर्य, के हो भने कि सत्तामा बसिसकेपछि चाहिँ त्यो राष्ट्रवादको कुरा बिर्सिने, सत्ताभन्दा बाहिर गइसकेपछि चाहिँ राष्ट्रवादको कुरा सम्झिने। राष्ट्रवाद त नेपालको परिवेशमा चाहिँ होइन
तपाईँले भनेको अत्यन्तै सही हो। ती पात्रहरूलाई पनि कसैले शुद्ध भनेका छैनन्, ती पात्र पनि निष्कलङ्क छन् भन्न कसैले भनेका छैनन्, तर पनि यथार्थलाई चाहिँ हामीले मानिदिनुपर्छ भन्न खोजेँ मैले।
त्यो चाहिँ हजुर त्यो यो राष्ट्रवाद के हो त, त्यो के हो, होइन के हो? अनि सुन्नुहोस् न, राष्ट्रवाद हो के? राष्ट्रवाद बार्गेनिङको विषय हो, राष्ट्रवाद सडकको एजेन्डा हो, राष्ट्रवाद भनेको त स्वाभिमान हो, राष्ट्रवाद भनेको त संस्कार हो, राष्ट्रवाद भनेको त रगतमा छ, होइन।
होइन होइन,
राष्ट्रवाद चाहिँ सत्तामा भएपछि मेटिने अनि बाहिर आएपछि सुरु हुने, होइन, त्यो त हुनै सक्दैन, त्यो हुन सक्दैन त्यो, होइन होइन।
राष्ट्रवाद भनेको राजनीतिक नारा हुन सक्दैन पक्कै पनि, तर त्यसलाई पनि फेरि निरपेक्ष ढङ्गले बुझ्न र बुझ बुझाउन पनि सकिँदैन। राष्ट्रवाद त सबैसँग हुन्छ,
त्यस कारणले त मैले दुईवटा कुरा भन्दै थिएँ। हाम्रो राष्ट्रियताको रक्षा, स्वाधीनताको, राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय स्वाभिमानको पहुँच दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा तरिका के हो भने हामी सिङ्गो नेपाली जनता मिल्नुपर्छ, समान राष्ट्रियता हो, होइन, त्यसलाई मिलाउनु पर्छ हामीले, जुन हामीले गर्न सकेनौँ।
त्यही नै राष्ट्रियता हो।
एउटा यो हो, होइन। राष्ट्रियता भनेकै, राष्ट्रवाद भनेकै जनता बीचको एकता र विश्वास हो। त्यो भयो भने बाह्य कुनै पनि शक्तिले चलखेल गर्न पाउँदैन, नम्बर एक, होइन।
खैर,
नम्बर दुईमा हामी चाहिँ आत्मनिर्भर बन्नुपर्छ,
परनिर्भर होइन, तर के गर्ने?
होइन होइन। हामीलाई कसरी नाकाबन्दी गर्छ भने हामीले पनि नाकाबन्दी गरिदिने हैसियत त राख्नु पर्यो नि त, बनाउनु पर्यो नि त। किन बनाउन सकेनौँ हामीले? यो 70 वर्षमा के गर्यौँ हामीले, होइन? यो नेपाल चाहिँ 200 वर्षदेखि के गर्दै थियो? यहाँका राजनेताहरू, यहाँका पार्टीहरू, यहाँका मान्छेहरूले के गरे त? किन आत्मनिर्भर हुन सकेनन् कि आज चाहिँ कसरी नाकाबन्दी गर्दैमा चाहिँ हाम्रो देशमा चाहिँ एउटा भयावह स्थिति हुन्छ? यसको जिम्मेवार को हो?
खैर, तपाईँले उठाएका सवालहरू अत्यन्तै सान्दर्भिक र यथार्थपरक छन्। यिनीहरू पनि बारम्बार टेस्टेड भएर फेल भएका शासकहरू हुन्। अहिले जो जो सत्तामा छन्, प्रमुख दलमा छन्, यिनीहरूप्रति पनि जनताको विश्वास छैन। तर अर्को शक्ति पनि नभएको अवस्थामा जबरजस्त जनताले यिनीहरूलाई बोक्न बाध्य भएका मात्रै हुन्। फेरि
त्यही राजनीतिक विकल्प दिन खोजेका थियौँ हामीले, त्यसलाई पनि रोक्ने षड्यन्त्र गरियो है, रोक्ने होइन।
आशा गरौँ तपाईँसँग, आशा गरौँ तपाईँहरूबाट पनि। अनि यो संविधान संशोधनमा चारवटा विषय छन् नि मधेसी मोर्चाले उठाएका, अनि त्यसलाई संशोधनमाथि पनि संशोधन गरेर व्यवस्थापिका संसदमा सरकारले संशोधन प्रस्ताव टेबुल गरेको छ। यी चारवटा विषयलाई टुङ्ग्याउन मधेसी मोर्चाको मागलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले यसलाई कुन रूपमा बुझ्नु भएको छ? त्यसभित्र तपाईँहरूको माग के छ?
होइन, मधेसी मोर्चाको बारेमा त मैले खासै भन्नुपर्ने छैन।
होइन, यी दुईटा शक्ति हो नि त अहिले, एउटा सरकार एउटा मधेसी मोर्चा नै राजनीतिक बार्गेनिङ गर्दैछन्।
हजुर हजुर, मधेसी दुवैको गलत नीतिको कारणले सरकार र मधेसी मोर्चा पनि सत्ता मतलब समर्पण र मुद्दा विसर्जनको बाटोमा हिँडेको छ। मधेसी मोर्चालाई थाहा थियो नि त, जब मलाई थाहा छ त उपेन्द्रजीलाई थाहा थिएन कि यो संविधान सभाबाट चाहिँ हामी जान्छौँ भने आन्दोलन छोडेर एमाले मानेन भने त्यो पास हुँदैन भन्ने कुरा उपेन्द्र यादवलाई थाहा थिएन, राजेन्द्र महतोलाई थाहा थिएन, मोहन ठाकुरलाई थाहा थिएन। अनि किन त्यो लाखौँ लाख जनताको आन्दोलनलाई चाहिँ छोडेर चाहिँ यो टुडी खेलको 20 जनाको आन्दोलनमा सीमित गर्यो त्यसलाई, पछि संसदमा पसिहाल्यो होइन। यदि भन्ने हो भने 70को घटनाकाण्ड जुन भएको छ जहाँ 6 जना मान्छे मारिएका छन् होइन, त्यो कसको सरकार थियो? त्यो
उनीहरूले नै मतदान गरेर बनेको सरकार हो।
मधेसी मोर्चाको सरकार थियो कि थिएन होइन? मधेसी मोर्चाको सरकार हो कि होइन त्यो? होइन, मधेसी मोर्चाको सरकारले चाहिँ संविधान दिवसको दिन चाहिँ मैनबत्ती बाल्ने निर्णय गर्ने, अनि मधेसी मोर्चाले कालो दिवस मनाउने निर्णय गर्ने, यस्तो अराजनैतिक, यस्तो अनैतिक मतलब राजनीतिक हुन्छ कसैको संसारमा? यिनीहरू दोहोरो तरिकाले अगाडि बढेका छन्। त्यस कारणले देशको वर्तमान राजनीतिक नेतृत्व असक्षम हो, असफल हो, अयोग्य हो र बेइमान हो। नेपाली जनतालाई यसको विकल्प चाहियो, भरपर्दो र सक्षम विकल्प दिनका लागि हामी प्रयास गर्दैछौँ।
तपाईँले यसो भनेको हो, मधेसी मोर्चा जो मधेस केन्द्रित राजनीति गर्छन् तिनीहरू मधेसका जनताका राजनेता होइनन्, त्यही हो?
मधेसी जनताका वास्तविक र सक्षम, बिल्कुल बिल्कुल वास्तविक र सक्षम प्रतिनिधि होइनन् होइन।
तपाईँले वास्तविक नेता होइनन् भन्न तपाईँले आरोप लगाउन खोज्या, त्यसो भए को हो त?
उनले पटक पटक धोका दिएका छन्। मलाई भन्नुहुन्छ भने 60 जना मधेसी र नेपालका उत्पीडित जनता, मधेसी मात्रै नभनौँ, नेपालका सपुत हुन्, नेपाली जनता हुन् होइन। मधेसको आन्दोलन भनेको देशलाई समृद्ध बनाउने आन्दोलन हो, लोकतन्त्रलाई समृद्ध बनाउने आन्दोलन हो, मैले यस हिसाबले हेर्छु होइन। त्यस कारणले यसलाई चाहिँ 60 जनाको शहादतलाई चाहिँ त्यही संविधान जलाउन त्यो 60 जना मान्छेले शहादत दिएका छन्। तपाईँले त्यो संविधानलाई मानेर चाहिँ कसरी सरकारमा पुग्नुभयो? सरकार त तपाईँको थियो नि त होइन?
अब यो चारवटा विषय छन् नि संविधान संशोधन राखिएका, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेर।
यो होइन, हजुर
यसमा तपाईँको पार्टीको तपाईँको धारणा, विचार, अभिव्यक्ति के छ?
होइन, मेरो त के छ भने मैले केही दिनु पर्दैन यो व्यक्ति। म त भन्न चाहन्छु, एमालेलाई पनि भन्न चाहन्छु, काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, माओवादीलाई पनि भन्न चाहन्छु। एमालेको पार्टी आफैले गरेको राज्य पुनर्संरचना समितिको निर्णय, एमालेका सांसदहरूले संविधान सभाभित्र गरेको राज्य पुनर्संरचना समितिको निर्णय, एमालेको प्रतिनिधि राखेर, काङ्ग्रेसको प्रतिनिधि राखेर, सबैको प्रतिनिधि राखेर उच्च स्तरीय आयोग सरकारले बनाएको गरेको निर्णय होइन, यतिले मानिदिए पुग्छ नि। आफैले गरेका निर्णय पनि मान्न तयार छैनन् त। समस्या अल्झाएकै यिनले हो, देशलाई फेरि पनि द्वन्द्वमा फसाएकै यिनीहरूले हो होइन। सम्झौता गर्ने होइन, सहमति गर्ने, आफैले निर्णय गर्ने अनि लागू गर्ने बेलामा चाहिँ पकेटबाट निकालेर एकजना व्यक्तिले प्रस्तुत नयाँ ढङ्गले गरिदिने सिङ्गो पार्टीको होइन।
होइन, मैले तपाईँलाई चारवटा विषय छन् नि संशोधन प्रस्ताव राखिएका, नागरिकता, भाषा अनि जनसङ्ख्याको आधारमा र सीमा हेरफेर। मधेसी मोर्चाले राखेको प्रस्ताव र सरकारले प्रस्तुत गरेको प्रस्ताव दुवै जायज छन् कि ठिक ठिकै छन् कि तपाईँलाई के लाग्छ?
होइन, मधेसी मोर्चाको जुन संशोधन प्रस्ताव सरकारले प्रस्तुत गरेको छ र मधेसी मोर्चाले त्यसलाई समर्थन गरेको छ वा अरू थप परिमार्जन गरेर त्यसलाई संशोधन गर्न खोजेको छ होइन, यतिले मात्रै पुग्नेवाला छैन।
आवश्यकता खोजेको छ।
नेपालको उत्पीडित जनताका अरू पनि मागहरू छन् होइन। त्यस तर एउटा एउटा स्टेजमा जाउँ होइन। मलाई सोध्नुहुन्छ भने म तपाईँलाई एउटा भन्दैछु, हाम्रो पार्टीको धारणा हो र हाम्रो 9 पार्टीको एउटा मोर्चा बनेको छ होइन, त्यो मोर्चाको पनि संयोजक म छु होइन। राष्ट्रिय युनाइटेड नेसनल फ्रन्ट होइन छ। अनि त्यसको के अवधारणा आएको छ भने अहिलेसम्मको जुन यात्रा हो नि, खास गरिकन तपाईँले हेर्नुहुन्छ कुनै पनि एउटा सचेत नागरिकले हेरेपछि के बुझ्नुहुन्छ भने पहिलो संविधान सभाको विघटनदेखि लिएर 16 बुँदे सहमति, खिलराज रेग्मीको सरकार, दोस्रो संविधान सभाको निर्वाचन र अहिलेसम्मको यात्रा चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी 3 दलीय सिन्डिकेटले गरेको निर्णय हो र मुलुक फेरि पनि खाडलमा फस्ने स्थितिमा जाँदैछ होइन। त्यस कारणले यो यात्रा नै असंवैधानिक हो, अलोकतान्त्रिक हो होइन।
सकिएको विषयलाई फेरि तपाईँहरू किन बारम्बार समीक्षा गरेर दुःख व्यक्त गर्नुहुन्छ?
त यसको उपाय छ, त यसको उपाय
उपाय नयाँ खोजौँ न।
छ, अविलम्ब राजनीतिक सम्मेलन बोलाउँ।
ए
राजनीतिक सम्मेलन बोलाएर होइन एउटा चाहिँ सरोकारवाला समूहहरू होइन, अग्रगामी नेपालका शक्तिहरूको राजनीतिक सम्मेलन बोलाएर त्यसबाट संविधानको विषय टुङ्गो लगाएर होइन,
किन यो नयाँ पार्टी खोल्नेहरू यस्तो प्रस्ताव राख्छन्? अस्ति नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई पनि तपाईँकै विचार जस्तै एउटा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो।
उहाँको मैले सुन्न पाइनँ, तर हजुर
अनि त्यही ठ्याक्कै यही नै उहाँले भनेकै यही नै हो भनेपछि तपाईँहरूलाई सत्ताबाट बाहिरिएपछि स्थान चाहिँ चाहिँदो रहेछ होइन?
यसो म भन्न चाहन्छु, म तमस्सुक बनाइदिन्छु, मेरो पार्टीलाई नबोलाउनुहोस्, रिजवान अन्सारीलाई नबोलाउनुहोस्, तर राजनीतिक सम्मेलन बाहेक अर्को विकल्प दिगो समाधानको छैन, थायी शान्तिको छैन, होइन होइन।
ए संविधान सभाले नदिएको स्थायित्व अब राजनीतिक सम्मेलनले दिन्छ।
संविधान सभालाई त बन्द के संविधान सभा संविधान जाउँ, मैले भनेको संविधानको विषय टुङ्गो लगाउँ, राजनीतिक सम्मेलन गरौँ, राजनीतिक सम्मेलनबाट यो विषय टुङ्गो लगाउँ, त्यसपछि स्थानीय होइन होइन सङ्घीय संसदको निर्वाचन गरौँ, सङ्घीय संसदको निर्वाचनपछि होइन
जानु पर्यो नि त निर्वाचनमा जाउँ। तपाईँहरूलाई त प्रदेश बलियो हुनुपर्छ, स्थानीय तह होइन भन्ने छ क्यारे होइन?
होइन प्रदेश सङ्घीयताको मूल मर्म के हो भने तपाईँले हेर्नुभएको होला, भारतमा हेर्नु, संसारका अरू देशहरूमा सङ्घीयताले नै प्रदेशले चुनाव गराउने हो स्थानीय निकायको। या त सङ्घीयता बन्नुभन्दा पहिले नै सङ्घीयतालाई मार्ने षड्यन्त्र गरियो नि त, समाप्त गर्ने षड्यन्त्र गरियो, त्यसको अधिकार खोज्ने काम गरिएको छ नि त। त्यस कारणले पहिला तपाईँ सङ्घीय संसद गराउनुहोस् होइन। तपाईँले भन्नुभएको छ कि यो चाहिँ संविधान कार्यान्वयन यदि 74 भित्र कुनै निर्वाचन भएन भने माघभित्र होइन यो चाहिँ फेलियर हुन्छ भन्ने कुरा गर्नुभएको छ नि साथीहरूले। म भन्न चाहन्छु स्थानीय निकायको चुनाव गराएर त्यो समाधान हुँदैन, सङ्घीय संसदको चुनावमा जाउँ, त्यसबाट चाहिँ प्रदेशको चुनावमा जाउँ, प्रदेशको सरकारले स्थानीय निर्वाचनको चुनाव गराउँछ, हामी चुनावमा जान तयार छौँ।
ए तपाईँहरूको माग यस्तो छ कि प्रदेशले स्थानीय तहलाई होल्ड गरोस् र त्यो अनुसार त्यसको मुनि स्थानीय तह होस् भन्ने हो, तर स्थानीय तह बलियो हुँदा पनि जनताले फाइदा नै पाउँछन्।
हजुर हजुर, त्यसमा कुनै हाम्रो दुई मत छैन, तर त्यो
तपाईँलाई अन्तिममा एउटा सवाल जोड्छु, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन तपाईँलाई चित्त बुझेको छ?
छोरा छैन,
छैन होइन?
त्यो भेदभावपूर्ण हो होइन, त्यो यथास्थितिलाई कायम गर्ने एउटा नयाँ उपाय हो होइन, त्यस कारणले त्यसमा चित्त बुझेको छैन।
अहो,
हामीले के भनेका छौँ भने सबै चिज तपाईँ यदि हेर्नुहुन्छ भने म एमालेमा त्यति बेला नै थिएँ, पहिलो संविधान सभाको बेलामा चाहिँ थिएँ, त्यहाँ चाहिँ घोषणा चुनावी घोषणापत्रमा लेखिएको छ होइन कि राज्य पुनर्संरचनाका आधारहरू, सङ्घीयताका आधारहरू होइन, जाति, भाषा, ऐतिहासिक पृष्ठभूमि, भूगोल हामी किन बाँड्न चाहन्छौँ, हामी राज्यलाई किन जनताको घर दैलोसँग पुर्याउन चाहँदैनौँ, हामी किन राज्यलाई केन्द्रीकृत गर्न चाहन्छौँ? पुनर्संरचना भनेकै राज्यलाई चाहिँ जनताको घर दैलो आँगनसँग पुर्याउने हो नि त, त्यसको नाम त पुनर्संरचना हो होइन। त्यस कारणले त्यो विषयमा गम्भीरतापूर्वक जाउँ। र मलाई के लाग्छ भने म तपाईँको माध्यमबाट आग्रह गर्न चाहन्छु कि यदि नेपाललाई शान्त बनाउने हो, समृद्ध बनाउने हो होइन, र आउने दिनमा 21औं शताब्दीको चुनौतीलाई साकार गर्नका लागि, त्यसलाई फेस गर्नका लागि र संसार सँगै सँगै हामी पनि हिँड्नका लागि अविलम्ब राजनीतिक अस्थिरताको अन्त्य गरौँ।
अन्तिममा एउटा सवाल तपाईँसँग, 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्छ?
हजुर होइन, देशभरि हुँदैन,
हस् त, समय दिनुभयो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको। निर्वाचन नै हो लोकतन्त्रको सुन्दर पक्ष, त्यसतर्फ तपाईँहरू सहमतिमा पुगेर निर्वाचनको यात्रामा लाग्नुहोला
बिल्कुल हामी तयार छौँ, सरकारले त्यो वातावरण बनाउनु पर्यो।
र जनताको अपेक्षा नै त्यही नै छ।
हजुर,
निर्वाचनको माहौल चाहिँ देखिएको छ, किनकि यतिखेर जनप्रतिनिधि चुन्नको लागि मानिसहरूमा छलफल उत्साह चाहिँ बढेको छ। भोलि तपाईँहरू पछि पर्नुहोला, त्यसमा तपाईँहरू सचेत हुनुहोला। समय दिनुभयो, संवादको लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई र सम्पूर्ण माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद र म यो मेरो कुरा सुनिराख्नु भएको, देखिराख्नु सम्पूर्ण आदरणीय दर्शक साथीहरूलाई पनि मेरो तर्फबाट नमस्कार र धन्यवाद छ। र यो नयाँ पार्टीले आउने 10 वर्षभित्र राजनीतिक विकृतिको अन्त गर्दै नेपाललाई चाहिँ शान्त समृद्ध नेपालतर्फ बनाउने दिशातर्फ लिएर जाने वचनबद्धता गर्दै सहयोगको पनि अपेक्षा गरेको छु।
आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रम, त्यसपछि साना दलहरूको अवस्था र हविगत र थ्रेसहोल्ड र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन र संविधान संशोधनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।